आज म चाइनाको रेलवे स्टेसनभित्र के के छ त, कस्तो छ, यहाँ कति पैसा लाग्छ, यो सबै कुरा यो भिडियोमा देखाउने छु। एउटै स्टेसनमा लाखौँ मान्छे रेलमा चढ्छन् र स्टेसनभित्र पुग्दाखेरि म यस्तो अचम्म परेँ नि, यो भिडियो अन्तिमसम्म हेर्नु होला, अन्तिममा स्पेसल केही छ है। साथीहरू, चाइनाको एउटा ट्रेन स्टेसन नेपालको एयरपोर्टभन्दा बबाल छ। म एउटा गाउँको ट्रेन स्टेसनलाई देखाउँछु है। हेर्नु है, माथि केही पनि छैन, माथि केही छैन, तर यहाँ जमिन मुनि सबै मान्छे छन्। म भिडियोबाट देखाउँछु। यहाँ हेर्नुहोस् त, यति धेरै साइकलहरू छन् नि। यो साइकलको मान्छे कहाँ गयो भने सबै अन्डरग्राउन्ड। र यो एउटा मेट्रो स्टेसनबाट म ठुलो ट्रेन स्टेसन लिएर जाँदैछु। त्यहाँनिर चाहिँ कत्रो छ हेर्नु है। यो भिडियो सबैले हेर्नु होला। अब यो जमिनदेखि अन्डरग्राउन्ड हेर्नु है, कति तल मुनि जाइन्छ, यति तल छ यो। माथि हेर्दा त केही छैन जस्तो हुन्छ नि। चाइनामा मेट्रो यस्तो डेभलप भएको छ। यो गोन्जाउ सिटीमा छु म। यहाँ हरेक दिन लाखौँ मान्छे चाहिँ यसरी जमिन मुनिबाट मेट्रोबाट चाहिँ उहाँहरू विभिन्न ठाउँमा जाने गर्नुहुन्छ। यहाँ जमिनमाथि मान्छे देखिँदैन, सबै हेर्नु है यसरी माथि जमिनमाथि यता भयो भने म करिब कति तल आइसकेँ हेर्नुहोस् त, कति तल आइसकेँ। र यति सस्तोमा यहाँ यात्रा गर्न मिल्छ मेट्रोमा, त्यस्तो धेरै पैसै लाग्दैन। र म यहाँहरूलाई देखाउँछु है त यहाँको मेट्रो कतिको बिजी हुन्छ र यहाँको ट्रेन स्टेसन मेन भनेको चाहिँ एउटा यत्रो विशाल ट्रेन स्टेसन छ नि, जुन देख्दै हामी तर्सिन्छौँ क्या, त्यो लेभलको। अब यहाँ सेक्युरिटी चेक चाहिँ एकदम कडा हुन्छ यहाँको। हरेक लोकललाई होस् या विदेशबाट आएका यहाँ विदेशीलाई होस्, चेकिङ एकदम कडा हुन्छ यहाँको सेक्युरिटी सिस्टम। यहाँनिर चेकिङ हुन्छ सधैँ। यहाँनिर चाहिँ चेकिङमा चाहिँ उहाँहरू उभिने मात्रै गर्नुहुन्छ। र यो चाहिँ एउटा मेट्रो स्टेसनको हेर्नु है, त्यो माथि पुरै जमिन खाली छ नि, तर यहाँनिर यति धेरै यति धेरै यहाँहरूले देख्न सक्नुहुनेछ। अब हामी लेन 7बाट यहाँको सबैभन्दा ठुलो ट्रेन स्टेसन जाँदैछौँ। जमिन मुनि हेर्नु है, उता गयो उतै मान्छे, यता गयो यतै मान्छे। अब हामी जाने चाहिँ मैले मेट्रो कार्ड, यो कार्ड भयो भने एकदम सस्तोमा यहाँनिर यात्रा गर्न सकिन्छ। यो कार्ड बनाएर हिँड्दाखेरि चाहिँ विदेशमा हरेक मेट्रोमा प्रायः यो कार्ड युज हुन्छ। र म यहाँहरूलाई देखाउँछु यो भिडियो विदेशको विकास हेर्नु है। काठमाडौँमा यस्तो एउटा दुईवटा मेट्रो हुन्थ्यो भने काठमाडौँ माथि चाहिँ मान्छे हेर्दा काठमाडौँ मुनि मान्छे, यसरी जसरी यो अहिले खाली छ नि, अझै एक दुई स्टेप तल गएपछि हेर्नु न यस्तो प्याक हुन्छ। र म तपाईँहरूलाई भिडियोबाट देखाउँछु है त। अब एक स्टेप तल म जाँदैछु, अघि म एक स्टेप माथि आएँ। यहाँनिर करिब हरेक दिन 9 देखि 10 करोड मान्छेहरूले मेट्रो चढ्छन्। यहाँनिर दुईतिर मेट्रोका लेन छन्। बल्ल यहाँ मान्छेहरू भेटिन थाल्यो। यहाँ सबैजना यहाँ मान्छे हुनुहुन्छ। हामी जाने यो लेन 1 हो भने लेन 2 चाहिँ अर्कोतिर जाने, यहाँले देख्न सक्नुहुन्छ। र हरेक 5-5 मिनटमा यहाँ मेट्रो आउँछ। र यहाँ मेट्रोमा चढ्न ओर्न उत्रिन यति सजिलो छ कि यसरी लेखिएको छ सजिलै नेक्स्ट स्टेसन कुन हो भनेर। र हाम्रो यतापट्टिबाट मेट्रो आयो, यही मेट्रोमा हामी जान्छौँ गोन्जाउ रेलवे स्टेसन। र यहाँ हेर्नु है, यहाँ भएका मान्छेहरू सबै ऊ परदेखि भएका मान्छेहरू सबै खाली हुन्छन् यो खुलेपछि। म यो एकचोटि यहाँहरूलाई यो मेट्रो पछाडि अब अर्को मेट्रो आउन कति टाइम लाग्छ है त, म त्यो देखाउँछु ल। अब हेर्नु, यो एकैछिनमा बन्द हुन्छ, टाइम पनि लाग्दैन, एकैछिनमा बन्द हुन्छ। ओ शक्ति जाउँ ल, यसमै जाने निर्णय गरियो। यो मेट्रोभित्र चाहिँ लगभग यति धेरै मान्छे हुन्छन् भित्र चाहिँ।
र यति लामो छ यो, नेपाली हो। मेट्रोदेखि अब मेन रेलवे स्टेसनतिर जाँदैछौँ। त्यो स्टेसन यति ठुलो छ कि र यति डेभलप छ। हेर्नु है, यहाँनिर यहाँ यति नै मान्छे देख्न सक्नुहुन्छ, यहाँ यति मान्छे हुनुहुन्छ। र यो मेट्रो त्यस कारणले पनि यहाँ मिनेट मिनेटमा आउनुपर्छ, नत्र भने यहाँको मान्छेहरू ट्राभल गर्नै सक्नुहुन्न। कसरी ट्राभल गर्ने त? र अब हामीलाई यो स्टेसनमा हामी हराइन्छ। यो यति ठुलो स्टेसन छ र यहाँ यति धेरै मान्छेहरू हुनुहुन्छ। स्टेसन यही हो, तर जाने माथि हो। चाइनामा 1 अर्ब 40 करोडभन्दा धेरै मान्छे हुनुहुन्छ र अलमोस्ट धेरैले चढ्ने भनेको मेट्रो ट्रेन यहाँको यही फेमस छ। र अब हामी आएको ट्रेन गयो। यहाँ हेर्नु है, मान्छे कति छन् यहाँ। र आजको भिडियोमा चाहिँ म ट्रेन यहाँका मान्छेहरूले युज गर्नको लागि कस्तो खालको विकास पूर्वाधार भएको छ। आजभन्दा 150 वर्ष अगाडिदेखि यहाँनिर रेलमार्ग सुरु गरियो, तर अहिले मेट्रो यहाँको यति डेभलप भएको छ जुन अब हेर्नुहोस् हामी कहाँ जाने भन्ने कुरा अब हराउँछौँ यहाँनिर। यो त केही पनि होइन, यो यति ठुलो स्टेसन छ, आँखाले देखि नसक्नु। अब हामीले सोध्नुपर्छ यहाँनिर, नत्र भने पक्कै पनि हामी हराइन्छ। सोधेर पनि यहाँनिर चाहिँ हामी हाम्रो टिकट अब एक ठाउँमा जाँदैछौँ, हाम्रो टिकट आधी घन्टा पछाडि छ, तर आधी घन्टाभित्र हामीले पत्ता लगाउँछौँ कि लाउँदैनौँ, त्यो चाहिँ हाम्रो लागि सबैभन्दा कन्फ्युजको कुरो हो। म टिकटलाई हेर्छु कति लेनमा जाने भनेर। यहाँ यस्तो डेभलप छ नि, हाम्रो टिकटको कहाँबाट जाने यार, ट्रेन नम्बर यति रहेछ। अब यहाँ कसैलाई कसैलाई सोध्नु पर्यो कहाँबाट जाने त नि। यो ट्रेन चाहिँ लगभग लगभग अघि हामी मेट्रोबाट आयौँ भने अब हामी बुलेट ट्रेन भएकोतिर जान्छौँ एउटा, तर बुलेट ट्रेनको लागि कताबाट जाने भन्ने कन्फ्युज भयो त, कसलाई सोध्ने। यहाँ हेर्नु है, मान्छे नै मान्छे, यस्तो योभन्दा तल पनि तला छ, योभन्दा माथि पनि तला छ। हामी चाहिँ जमिन मुनि छौँ र हामीले यहाँ सोध्नै पर्छ, नत्र हामी हराउँछौँ। इन्फर्मेसन डेस्क कहाँ हो यहाँ? कहाँनिर सोधौँ त, कसलाई सोधौँ त यार? सबै आफ्नो दौड धुपमा छन्। प्यासेन्जर जुलाई, मेरो नाम, एडल्ट, पेमेन्ट, खै त। Excuse me, where is the
等一下，等一下， up there.
up? यहाँबाट माथि जाने रे। ए, गोन्जाउ रेलवे स्टेसन गर्छ, तर यो कहाँ राखियो भन्ने पनि थाहा छैन। खुलो यार। यहाँको मेट्रोबाट हामी रेलवे स्टेसनतिर जाँदैछौँ। यो चाहिँ यहाँहरूले देख्न सक्नुहुन्छ, यहाँ अप माथि छ र यो यति विशाल छ, यति ठुलो छ नि, म माथिको तलामा यहाँहरूलाई देखाउने छु। हेर्नुहोस् त, यहाँनिर एउटा विदेशी, हामी यहाँको भाषा बुझ्दैनौँ, यहाँनिर हामीले बुझ्ने खालका भाषा पनि प्रायः लेखिँदैनन्, तर पनि हेर्नुहोस् यो कत्रो छ, यहाँ मान्छे कति छन् भन्ने कुरा यहाँको स्टेसन हेरेर पनि हामी अचम्म पर्न सक्छौँ। हामी कता जाने भन्ने कुरा पनि हामीलाई यहाँ गाह्रो छ। हामी मेट्रोबाट एक्जिट भयौँ, अब रेलवे स्टेसन हेर्नुहोस् यस्तो छ यहाँको स्टेसन।
यहाँ आफ्नो साथीहरू नै हराउँछन् यहाँनिर। चाइनाले यो लेभलको विकास, एउटा रेलको एउटा स्टेसन हो यो, नेपालको बस पार्क भन्ने यस्तै एउटा स्टेसन हो यो गोन्जाउको। तर यो स्टेसनको लागि, रेलमार्गको लागि जति लगानी छ, स्टेसनको लागि हेर्नुहोस् त यो लेभलको छ। मेरो आँखाले यता पनि धेरै परसम्म, उता पनि धेरै परसम्म यो यत्रो एरियामा फैलिएको छ। यो लाग्छ 4-5वटा टुडी खेलभन्दा पनि धेरै ठुलो छ, 4-5वटा होइन। र म कसैलाई सोध्छु, कसलाई सोध्ने त, यहाँ सबैको हतार देख्दा त कसैलाई नसोधी बस्थ्यौँ जस्तो। बज्न चाहिँ कति बज्यो अहिले? 10:54 भयो। 11मा मेरो, 11 कतिमा मेरो ऊ छ। यहाँ कसलाई सोधौँ त? हेर्नुहोस् त, यो लेभलको यहाँको डेभलप छ र लङ डिस्टेन्स बस भनेर बसको यता रहेछ, गोन्जाउ मेट्रोको यता बिजनेस क्लासको लागि त्यहाँ रहेछ, रेलवेको लागि। ए हामी सिधै अगाडि नै जानुपर्छ जस्तो लाग्यो। हेर्नुहोस् त यहाँ। र चाइनाको मेट्रो स्टेसन, रेल स्टेसन यस्तो छ, हेर्नुहोस् यो लेभलको। हामी नेपालमा रेल एउटा पूर्व पश्चिम रेल मात्रै भइदियो भने पनि हाम्रो यात्रा धेरै सहज हुन्छ र एकैचोटिमा धेरैले सेवा लिन सक्नुहुन्छ। रेलको त्यति धेरै एडभान्टेजहरू छन् हुन्छ। यति धेरै, यति ठुलो र यति विशाल यो रेल स्टेसन छ, South railway station, Guangzhou, China. चाइनामा योभन्दा अझ धेरै ठुल्ठुला स्टेसनहरू छन्। म यहाँहरूलाई देखाउँछु। हामी जाने रेलवेको चाहिँ अब कता हो त हाम्रो, कता हो कता हो नि हेर्नुहोस् त। अब योबाट उता उति नै छ, उता उति नै छ। अब कसलाई सोध्ने? यहाँले चाहिँ अब यहाँ हिँडिरहेका मान्छेहरूको लागि त सजिलो हुन्छ भने हाम्रो नयाँ नयाँको लागि चाहिँ यहाँ अलिकति कष्ट नै छ, किनभने अब त्यो वे त्यति नै छ, तल जाने त्यति नै छ, यता उति नै छ। ऊ पर बाहिर चाहिँ अलिक खाली रहेछ यार। यहाँ उनीहरूलाई बेटर सर्भिस बेटर ट्रिप भन्ने छ कि यी साथीहरूले हेल्प गर्छन्, सोध्नुपर्छ। यहाँ हो,
都没票了吗？
सरी, यहाँनिर यहीँको लोकल मान्छे नै कन्फ्युज हुन्छन् यहाँनिर। अब उहाँलाई यो स्टेसन मेरो कता पर्छ भनेर सोधेको, उहाँले लगभग लगभग पत्ता लगाउनको लागि उहाँले पनि हेर्नुपर्ने हुन्छ, किनभने यहाँ मिनेट मिनेटमा रेल कुद्छन् र लाखौँ प्यासेन्जर यो स्टेसनबाट, लाखौँ होइन करोडौँ नै जानुहुन्छ होला हौ पर भने। र उहाँले हेर्दै हुनुहुन्छ यो चाहिँ कस्तो बबाल घुम्दो रहेछ। र यहाँ सबैजना, यो चाहिँ कति देशको एयरपोर्टभन्दा धेरै गुणा ठुलो छ हौ।
从这里上3楼，然后去找 A。
हामीलाई ट्रान्सलेट गरेर भन्दै हुनुहुन्छ उहाँले।
通过安检之后去 A2 等。
गो ए को 2 high security floor, okay third floor, के पो, go to the third floor. 1 minute, picture पनि लिइरहेको छु। Okay, thank you. अब म यो हेर्दै हेर्दै जान्छु। थर्ड फ्लोरमा गएर A2मा जाने रहेछ। र यहाँको थर्ड फ्लोर भनेको त कता हो? माथि हेर्नु त। ओ लिफ्टबाट जाउँ शक्ति, उयोबाट, ओ यहाँबाट। आम्मामा हेर्न माथिको रहेछ त। थर्ड फ्लोर भनेको चाहिँ कता हो त नि? यो हाम्रो पार्टीहरूसँग जाउँ। लाइन रहेछ नि त यहाँ त, लाइन छ नि त।
होइन त, सबैजना नअट्ने होला, उतैबाट जाउँ है।
त्यहाँबाट जाउँ। थर्ड फ्लोर हुन त यहाँ एकै यहाँनिर हतार हतारको जिन्दगी छ। आज चाहिँ भिडियो पनि खिच्नु छ र समयमा रेलमा पनि पुग्नु छ, किनभने टिकट फेरि जान्छ, अर्को काट्नुपर्छ। हामी 3 तला मुनिबाट आयौँ भने करिब अब कति तला माथि जान्छौँ। यहाँ हेर्न सक्नुहुन्छ हरेक मान्छेले हातमा टिकट बोकेर यात्रा रेलको गर्नुहुन्छ। र यहाँको रेलवे स्टेसन यस्तो छ है, जुन म फ्रान्स घुमेँ, जर्मन लगायतका देशहरू त्यता पनि डेभलपले एउटा चरम पुगिसकेको छ, तर चाइना पनि हामीले सोचे भन्दा चाहिँ
扶梯 出口，请勿停留；站牌行走，请不要越过 蓝色安全线。
के भन्दैछन् हौ। अनि
感谢您的配合。
यो लेभलको हेर्नुहोस् त मान्छेहरू। हामी कति फ्लोर आयौँ? फर्स्ट आइयो, अब सेकेन्ड अनि थर्ड। थर्ड त फ्लोरै छैन त नि।
别
ओइ सेकेन्ड फ्लोर पनि बाटोमा गाडी रहेछ, गाडी पो रहेछ माथि नि। ए ओ थर्ड फ्लोर कुन हो त?
夹入扶梯给您带来伤害。
यहाँ आएपछि 3टा लिफ्ट हो।
行李较少的旅客，
चाइनामा रेल चाहिँ नहुने हो भने, मेट्रो चाहिँ नहुने हो भने चाइनामा यात्रा गर्न पोसिबल छैन, किनभने यति धेरै मान्छे हुनुहुन्छ, मान्छेहरू बाटोको गाडीले पुग्दैन यहाँ। यसरी मेट्रो रेलवे स्टेसन, त्यही पनि सानसानो रेलवे स्टेसनले पुग्दैन। उताबाट हेर्नुहोस् त त्यत्तिकै मान्छे माथि जाँदै हुनुहुन्छ, यताबाट उत्तिकै। र हाम्रो स्टेसन कता छ भने ऊ पर हुनसक्छ, त्यहाँनिर अलिअलि रेल देखिएको छ।
乘坐电扶梯时，请站在扶梯上的黄线内，站稳。
हेर्नुहोस् त, अब हेर्नु है मैले कति तला माथि ल्याएँ र यो तलाबाट हामी सायद भित्र रेलतिर इन्ट्री गर्न सक्छौँ। हाम्रो यहाँ प्यासेन्जर चेकिङको यहाँ फेरि सेक्युरिटी सिस्टम यस्तो टाइट छ कि मैले अस्ति त्यो कपालमा लाउने तेलहरू ल्याएको थिएँ, सुरुमै नेपालको एयरपोर्टमा ल्याउन दियो, सबै यहाँ ल्याउन दियो, तर यहाँको स्टेसनमा, यहाँको रेलवे स्टेसनले चाहिँ मेरो फालिदियो। यहाँबाट अब हामी ला यो के हो, डी हो होइन? हामी जाने कति हो? ए कता हो त? ए त यता हो, ए एरिया यता हो, ए एरिया त्यता हो। अब कताबाट जाने त? त्यता चाहिँ जाने ठाउँ नै छैन यार, त्यता त यहाँबाट होइन नि एरिया छिर्ने,
दोस्रो तल मात्रै आइयो नि त।
होइन होइन त्यस्तै हो, त्यस्तै हो यो। तर ए छिर्ने चाहिँ कहाँबाट हो त अनि? यहाँबाट ए छिर्ने यहाँ देख्न सक्नुहुन्छ। यहाँबाट जान मिल्यो? मिल्दैन होला नि, इमर्जेन्सी एक्जिट मात्रै छ यार। Excuse me, how to go there?
There.
Go. Okay, thank you. उहाँलाई यहाँको मान्छेहरूले हेल्प चाहिँ लास्टै गर्ने। कहाँबाट जाने अरे? ओए ऊ परबाट अरे। हाम्रो रेल कुन हो भने हाम्रो ए को त्यहाँ हो रेल। यहाँनिर एयरपोर्टमा भन्दा दह्रो कुदिरहेछन्। यहाँ सायद के हो त यो? अब यहाँनिर मेरो यो कार्डले गर्छ कि गर्दैन? ए यहाँ त पासपोर्ट स्क्यान गर्नुपर्छ होला, नत्र भने हुँदैन। यहाँ फेस त, यहाँ त पासपोर्ट स्क्यान गर्नुपर्छ। यहाँ कसरी स्क्यान गर्ने भन्ने कुरा पो थाहा भएन त। ट्राई गर्छु ल। ओए ओए अह भएन त। यहाँ पासपोर्ट यो ल्याउने, यहाँ हाल्ने। हौ ओके। अह भएन। ओ कार्डले हुँदैन कहाँ? Okay, thank you.
ओके, ओए शक्ति यता रहेछ। ओके, उहाँले आफ्नो लाइन छोडेर आएर हामीलाई देखाइदिनु भयो। र यहाँ लोकल यहीँको चाइनिज मान्छेहरूले चाहिँ आफ्नो फेस त्यहाँ देखाएर क्यामेरामा हेरेर गर्न सक्नुहुन्छ भने अब हामी यो इन्टरनेसनललाई चाहिँ यहाँ आएर पासपोर्ट देखाएर गर्नुपर्ने हुन्छ। र यहाँको सेक्युरिटी सिस्टम यस्तो बबाल छ। समथिङ रङ होला जस्तो छ।
केही छैन।
ठिक छ,
14 window.
14 window.
Yeah.
कति अरे? Same same,
Same.
yeah same.
6529.
Wait, 65, no no, different different. Which one? Rail
तेरो पनि त्यही हो।
होइन, टिकट फरक छ नि त।
Where 14 window?
You know G
Here. At 11:40, 45 come here.
A 11:45.
它是14。No same.
No same, no same.
No same. 那14号。
14. खोइ त ऊ अर्कोमा जा, 14मा, बुझेनस्? यहाँ आएपछि चाहिँ शक्ति सर र मेरो छुट भयो। अब ऊ चाइनामा आएर छुटियो, म पनि चाइनामा छुटेँ।
Number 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 छुट्नु अहिले बाटा छुट्यो अन्त ल
ओइ नम्बर छैन है। ओ टिप त, टिप कतिको नम्बर तेरो भन त?
म तेरो भन् त, तेरो पनि थाहा छैन, मेरो पनि थाहा छैन, म भनिदिन्छु मेरो
अँ थाहा छैन। यहाँ एक अर्काको नम्बर थाहा छैन, किनभने अर्कै अर्कै ट्रेनमा जाँदैछौँ आज हामी। भन त।
130 251
130 251 330 24।
330 24।
म कल गर्छु ल।
मलाई कल हाल ल।
यहाँ आएपछि आयो आयो।
您好，您拨打的用户正忙，来电信息将以短信的 形 式通知他。
देखाएन त दाजु,
यस्तो के भनेको त नि यो
तेरो भन् त म हान्छु।
मेरो आइसक्यो?
यहाँ आइसक्यो आइसक्यो नोटिफिकेसन आयो।
ल ल ल ल ल, हामी ल राम्रोसँग चाइना घुमेस् है, Bye bye.
ल दाजु बाई बाई। म त 14मा हो, तँ कतिमा हो?
म त उहीँ हो,
कति नम्बर गेटबाट?
1:45। अहिले सबैजना यात्रामा हुनुहुन्छ र यहाँको ट्रेन स्टेसन हेर्नु है, म तेस्रो तलामा यस्तो ठाउँमा छु। यसको जमिन मुनि उति नै मान्छे, जमिन माथि उति नै मान्छे, र त्यहाँ हात यस्तो गर्दै हुन्छ, हेलो। र यहाँको रेलको यस्तो फ्यासिलिटी छ कि यहाँबाट चाइनाका विभिन्न ठाउँमा रेल पुग्छन्, विभिन्न ठाउँमा रेलवे पुगेका छन् र रेल स्टेसनभित्र सायद एयरपोर्टमा भन्दा धेरै मान्छे यहाँनिर भेटिन्छन्। सबैको गन्तव्य आफ्नो छ र रेलको लागि अब जस्तै मेरो आधी घन्टा छिटो आइपुग्छ, एयरपोर्टमा अलिकति धेरै समय जानुपर्ने भएको कारणले पनि मान्छेको पहिलो प्राथमिकता चाहिँ रेल नै हुन्छ र टाइम पनि उस्तै उस्तै हो। यहाँको फास्ट ट्रेनहरू छिट्टै कुद्छन्। अब यहाँ म चाइनाको रेलवे स्टेसनमा चस्मा लगाएर बनाउँछु है त। यहाँनिर दिदीले के खाँदै जाँदै हुनुहुन्छ र यहाँ पैसा चाहिँ कति पर्दो रहेछ है यहाँभित्र सामानहरू किनेको। म यसो केही किनेर खानेतिर लाग्नु पर्यो, महँगो थियो भने किन्दिनँ, सस्तो थियो भने किन्छु खान्छु है त। यहाँ हेर्न सक्नुहुन्छ, यो त एउटा यतापट्टिको पाटो भयो, उतापट्टिको पाटो उत्रै छ, उतापट्टिको उत्रै छ। यो हिँड्नको लागि मलाई करिब 2 दिन लाग्छ होला। अब यहाँ पैसा कति छ है यो सामानहरूको? यो खानेकुराहरू चाहिँ यहाँ जे हेरे पनि राम्रो राम्रो जस्तो देखिन्छ, तर पैसा चाहिँ दामी दामी हुन्छ। अब यो लास्टै महँगो रहेछ, यो पनि महँगै हो। यो के हो, यो के हो? यी नानीको पसलमा चाहिँ कोका कोला, आमामा बाहिर 3 रुपियाँ पर्ने चिज यहाँ 8 रुपियाँ पर्दो रहेछ। भन्नुको मतलब 3 गुणा महँगो हुन्छ, 3 गुणा एयरपोर्टको भित्र। अब यहाँ अलिक महँगो भयो, अर्को ठाउँ हेर्छु है त म। हेर्नुहोस् त, यो छ चाइनामा करिब 45,000 किलोमिटर जति चाहिँ बुलेट ट्रेनको एरिया छ क्या। यो भनेको एकदम विशाल हो, विश्वकै सबैभन्दा धेरैमा पर्छ यो पनि। र यहाँ के छ त? एउटै त होला। यहाँ त झन् महँगो पो छ क्या। यतिलाई भनेको यति महँगो, यति महँगो। अन्तिममा छोरोले ल हेर्नुहोस् त, आइसक्रिमै 1500 2000 जति पऱ्यो भने त यी नानीहरूले पनि महँगो भएर नकिनिराखेका छन्। म चाहिँ केही न केही चाहिँ खान्छु, किनभने मैले आज केही खाएकै छैन। बरु एउटा महँगै हाल्ने हो, अब खाने हो, के गर्नु त। यो त लास्टै गुलियो हुन्छ। हाम्रो यहाँ मोटे अङ्कल पनि के हेर्दै हुनुहुन्छ। कहाँ जाउँ त यार? अलिकति लेजहरूलाई चाहिँ कति पर्दो रहेछ है? 200-300 ठिकै त हो नि होइन? यो त्यस्तो अति महँगो पनि होइन, ठिकै हो। यहाँको मान्छेहरूले राम्रै कमाउँछन् त, अनि कमाइ अनुसारको त ठिकै हो नि। यहाँ हेर्न सक्नुहुन्छ, यो स्टेसनको भिडियो मैले देखाएको थियो। यो स्टेसन यति छ कि म चाहिँ स्टेसनभित्रै खानेकुरा सस्तोमा राम्रो पो खोज्दैछु त। म यहीँ खान्छु तर, किनभने अरूतिर जानुभन्दा यहाँ केचाकुचुक खाइदिन्छु म। एउटा कोक खान्छु, कोक पनि भने जस्तो चिसो रहेन रहेछ। र एउटा के खान्छु भने अलिकति खाँदा खाए जस्तो होस् भन्ने हो, तर मासु नभएको चिज खान्छु म। के खाऊँ त? यो त के खानु, यो के को मासु हो थाहा छैन, यही खाइदिन्छु। ल हाम्रो दाइलाई दिन्छु म। कति भन्दो रहेछ है यसको? 23 रुपियाँ भने हो। अब यो पार्टीलाई पैसा म दिन्छु ल, पर्खनु है। अलिपे
请。输钱发到账23元。
okay, एउटा प्लास्टिकमा हालिदियो। Okay, thank you. Thank you भन्नुहोस् कि welcome भन्नुहोस्, उनीहरूलाई मतलब हुँदैन। कति कतिले बुझ्छन्, कतिले बुझ्दैनन्। अब यहाँ बसेर मस्त यसलाई खाने हो। र अर्को भिडियो चाहिँ एउटा स्पेसल भिडियो आउँदैछ है, अर्को भिडियो हेर्न नछुटाउनु होला। म यहाँको बिजनेस क्लास ट्रेन, बुलेट ट्रेनमा यात्रा गर्दैछु। अबको आधी घन्टा एक घन्टाभित्र चाहिँ त्यो यात्रा सुरु हुन्छ। यो भिडियो हेरेपछि त्यो भिडियो पर्खिनु होला है। यहाँको हाई स्पिड ट्रेनको बिजनेस क्लास सिटको मूल्य पनि तर्सिँदो छ र त्यहाँको।